सोही ग्रान्ड एजुकेसन कन्क्लेभ भोलि हेटौँडा र पर्सि जेठ 4 गते चितवनको आफ्नै कार्यालयमा आयोजना गर्न लागेका हौँ। हामीले कन्क्लेभमा एप्लिकेसन प्रोसेसिङमा 100% सम्मको अफर राखेका छौँ। फ्री मुभी टिकट र आकर्षक गिफ्ट ह्याम्परको व्यवस्था पनि रहेको जानकारी गराउँदछौँ। हामीले युएस, क्यानाडा, युके, अस्ट्रेलिया लगायत विभिन्न विश्वविद्यालयहरूको आकर्षक स्कलरसिपको व्यवस्था गरेका छौँ भने 6000 लाग्ने आइएलटिएस 2081 रुपियाँमा समेत गर्दैछौँ। हाम्रो कन्क्लेभमा 20 भन्दा धेरै विश्वविद्यालयका प्रतिनिधिलाई विद्यार्थीहरूले एकै छानामुनि भेट्न सक्नेछन्। ग्रान्ड एजुकेसन कन्क्लेभमा युनिभर्सिटीका रिप्रेजेन्टेटिभबाटै विद्यार्थीले सत्य तथ्य जानकारी पाउने कार्यक्रमको मूल उद्देश्य हो। यस कार्यक्रमले विद्यार्थीको रिसर्चमा पनि मद्दत पुर्याउने विश्वास लिएका छौँ। विद्यार्थीहरूलाई परीक्षापछिको 3 महिना समय खेर फाल्न नपरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्न लागेका हौँ। हाम्रो संस्थाकी ब्रान्ड एम्बेसडर मिस नेपाल 2016 तथा बहुमुखी प्रतिभाकी धनी प्रभावशाली व्यक्ति अस्मी श्रेष्ठ र वरिष्ठ गायिका अन्जु पन्त समेत सहभागी भई प्रत्यक्ष रूपमा विद्यार्थी तथा अभिभावकहरूसँग भलाकुसारी गर्नुहुनेछ। धन्यवाद। राइट पाथ करियर काउन्सिलिङ, चितवन।
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, नमस्ते फेरि पनि। र यहाँहरूलाई म धन्यवाद टक्राउन चाहन्छु, किनकि यो हाम्रो सर्ट निमन्त्रणलाई स्वीकार गरेर यस राइट पाथ करियर काउन्सिलिङको यो कार्यालयसम्म आइपुगिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद टक्राउँदै, विशेष त हामी चितवनको यो पेरिफेरीमा 2018देखि नै राइट पाथ करियर काउन्सिलिङले आफ्नो सेवा विस्तार गरी विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा काउन्सिलिङ सहित एब्रोड स्टडीमा जान चाहने विद्यार्थीहरूलाई चाहिँ काउन्सिलिङ र परामर्श गर्दै आएको म जानकारी गराउन चाहन्छु। यो सर्वविदित पनि छ। र हामी यो कार्यक्रम चाहिँ अब अहिले +2 पनि सकिएको छ। +2 पछिका भाइ बहिनीहरूको हकमा र ब्याचलर पछिका भाइ बहिनीहरू र मास्टर पछिको विद्यार्थीको हकमा पनि के कस्ता किसिमले जान सकिन्छ, के कसरी प्रोसेस गर्न सकिन्छ र के कस्तो वातावरण हुन्छ भन्नको लागि हामी त जुनसुकै बेला पनि अभाइलेबल हुन्छौँ। हामीभन्दा बाहिर युनिभर्सिटीको प्रतिनिधिबाट नै काउन्सिलिङ गरौँ भन्ने उद्देश्यका साथ हामीले यो एउटा राइट पाथ करियर काउन्सिलिङ आफ्नो यो कन्क्लेभ चाहिँ सुरुवात गरेको हो। यो कन्क्लेभ हामी नेपालका हाम्रो ब्रान्चहरू भएका स्थानहरूमा चाहिँ हामी गर्दै आइरहेका छौँ। पहिला हामी काठमाडौँबाट सुरु गऱ्यौँ, धनकुटा, भोलि हेटौँडा हुँदै पर्सि हामी चितवनको आफ्नै यही पर्मिसेसमा यिनै ठाउँहरूमा हाम्रै ठाउँमा बसेर हामी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो किसिमको सेवा चाहिँ दिँदैछौँ। र अर्को भनेको +2 पछाडि विद्यार्थीहरू अलिकति अन्योलमा पर्छन्। पहिला त हाम्रो पनि भनाइ छ, पहिला देशमै हो, देशमा बसेर पढ्ने नै हो पहिला त। यदि देशमा होइन पढ्ने, आफूलाई लागेको विषय कोर्सहरू पढ्न सकिँदैन भन्ने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विदेश जाने हो। विदेश जानको लागि उनीहरूले के के प्रक्रियाहरू चाहिँ अप्नाउनु पर्छ, त्योभन्दा अगाडि टेस्ट प्रिपेरेसनको वातावरण कति बनाउनु पर्छ भन्ने विषयलाई जोड्नको लागि र ती विषयहरू कसरी अगाडि बढ्न सक्छन् भन्ने विद्यार्थीहरूलाई चाहिँ एउटा फेस टु फेस विदेशी युनिभर्सिटीका प्रतिनिधिबाट काउन्सिलिङ गर्नको लागि हामीले यस कार्यक्रमलाई आयोजना गरेका हौँ। र यो कार्यक्रम हामी विशुद्ध तरिकाले विद्यार्थीहरूको लागि आफ्नै पर्मिसेसमा चाहिँ हामीले गर्न गइरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा हामीले अब कतिपय विद्यार्थी भाइ बहिनीहरूले अब नेपालमै रहेर, चितवनमै रहेर यही काउन्सिलिङ लिनको लागि काठमाडौँ पुग्नु पर्थ्यो अथवा कहीँ कतै धाउनु पर्ने थियो भने हामी त्यसलाई चाहिँ सहज तरिकाले यही ठाउँमा बसेर चाहिँ हामीले काम गरेको छौँ। र भोलि, ए सरी, पर्सि हामीले यहीँबाट नै उनीहरूको लागि परामर्श दिने गइरहेको म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। अब केही विषयहरू छन् भने सरलाई मैले अघि नै हामीले एउटा वाचन पनि गरेर सुनाइसकेको छौँ। अब यहाँ चाहिँ यो ग्रान्ड एजुकेसन कन्क्लेभ भन्नुको अर्थ चाहिँ के हो भने विद्यार्थीहरू आउँछन्, विद्यार्थीहरूलाई हामीले विदेशी प्रतिनिधिहरूबाट नै प्रत्यक्ष रूपमा काउन्सिलिङ गर्नको लागि विदेशबाट विद्यार्थी के अरे सरी प्रतिनिधि आउने भएको र यसलाई थोरै अलिकति महत्त्वभन्दा पनि अलिकति महत्त्व बढिराखेको भएको भएर ग्रान्ड भनेर यसलाई हामीले अगाडि बढाएको छौँ।
के के हुन्छ खास यसमा भने?
अब यसमा विद्यार्थी भाइ बहिनीहरूले आफूले चाहेका कोर्सहरू, सरी, पहिला चाहिँ आफूले चाहेको के अरे कन्ट्रीको बारेमा जानकारी लिन सक्छन्। विशेष गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू अस्ट्रेलिया, क्यानाडा, युएसए, युके जान चाहने विद्यार्थीहरूको लागि पहिला कन्ट्री चुज गर्छन्, त्यसपछि कन्ट्रीपछि युनिभर्सिटी, युनिभर्सिटीपछि कोर्स। यही विषयलाई मध्यनजर गरेर नै हामीले काउन्सिलिङ गर्छौँ।
यो एजुकेसन फेयर।
अब यस्तो फेयर भन्नुको अर्थ के हो भने, ओके, यो कन्क्लेभ भन्नुको अर्थ चाहिँ लगभग उस्तै भए पनि अलिक फरक चाहिँ के हो भने हामी आफ्नै पर्मिसेसमा, अब हिजो अस्ति मैले अघि भने हाम्रै आफ्नै काउन्सिलरले काउन्सिलिङ गर्थे होइन? र आज चाहिँ अलिकति बाहिरी प्रतिनिधिले काउन्सिलिङ गर्ने भएको भएर कन्क्लेभ भनेको अब फेयर भनेको चाहिँ ठुल्ठुलो अलिक होटेलहरूमा अलिकति बुकिङ गरेर अलिकति त्यो तामझामले अलिकति बढी नै गरेर गर्ने तरिका हुन्थ्यो भन्ने हामीले पहिला पनि त्यो बुझिरहेको थियौँ। अहिले चाहिँ अब सर्टेन विद्यार्थीहरू आफ्नै परिवेशमा बसेर हामीले काउन्सिलिङ गरिरहेको छौँ। त्यही हो।
जस्तै यसको हाम्रो शाखाहरू कहाँ कहाँ हो, प्रधान कार्यालय कहाँ हो?
पहिला म सरकोमा कुरा गरेँ। हाम्रो शाखाहरू भनेको हामी चितवनमा छौँ, हेटौँडामा छौँ, यतापट्टि गएर धनकुटामा छौँ, बुटवल र अनि दाङमा चाहिँ हाम्रो यसको शाखा विस्तार छ। यसको प्रधान कार्यालय भनेको काठमाडौँ, काठमाडौँमा उपत्यकाभित्र हाम्रो तिनवटा ठाउँमा छ, ललितपुर र बानेश्वरमा। र अर्को अब राइट पाथको विशेषता के हो भने right counselling for quality education, यसको मूल नारा पनि त्यही हो। र हामीले यहाँ बसेर हाम्रा विद्यार्थीहरूलाई दिने भनेकै राइट काउन्सिलिङ नै हो। त्यसको लागि यही नै हामीले प्रयोग गरेर हामी अगाडि बढेछौँ। अब कतिपय सेप्टेम्बर इन्टेकको लागि छ, कतिपय सेप्टेम्बर इन्टेक र अनि कतिपय जनवरी इन्टेकको लागि हामी लक्षित गरेको छौँ। अब यस्तै भन्नुहुन्छ, युकेको चाहिँ हामी सेप्टेम्बर इन्टेकमा लक्षित गरेर काम गरिरहेको छौँ र अन्य कन्ट्रीहरू अस्ट्रेलिया अथवा क्यानाडा अथवा अब क्यानाडाकै कुरा गर्ने भने हामी जनवरी इन्टेकको लागि लक्षित छौँ। युएसको लागि भन्नुहुन्छ भने जनवरीकै लागि नै लक्षित गरेर काम गरिरहेको हुन्छौँ। मिडियाबाट मैले भनिहालेँ, यस अफिससम्म आइदिनु भएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु र यहाँहरूको साथ सपोर्ट हामीसँग रहनेछ भन्दै विश्वासको साथ म चाहिँ बिदा हुन्छु। नमस्ते।